नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमाले अराजकता विरुद्ध भन्दै जागरण सभा गर्यो। जागरण सभामा मुख्य गरी त विपक्षी र केही सङ्गठित र केही असङ्गठित रहेका शक्ति जो अहिलेको सरकारप्रति आलोचनात्मक थिए उनीहरूप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले केही रूपमा उनीहरूका अभिव्यक्तिको कुरा, क्रियाकलापको कुरालाई आलोचना गरेको, जवाफ दिएको देखियो। एमाले आयोजना गरेको जागरण सभा र त्यहाँ एमालेकै अध्यक्ष र महासचिवले अभिव्यक्ति दिइसकेपछि उक्त जागरण सभाले आफ्नो जुन घोषित लक्ष्य थियो त्यो हासिल गर्न सक्यो वा सकेन, के सन्देश दियो? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता खिमलाल भट्टराईलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँहरूले जागरण सभा भनेर आयोजना गर्नुभयो होइन, अराजकता विरुद्धको लागि भनेर पनि भन्नुभयो, तर यहाँहरूलाई नै काठमाडौँ महानगरपालिकाले त काठमाडौँमा फोहोर गरेको भनेर 1 लाख जरिवाना तिरायो अथवा त्यसको लागि परिपत्र गर्यो।
हो,
यो चाहिँ कसरी लिनुभएको छ? यसलाई पैसा तिर्नुभयो कि बाँकी नै छ त्यो?
अब यसमा के छ भन्दाखेरि चाहिँ युवाहरू चाहिँ आग्रही भन्न मिल्दैन, उहाँमा अलिकति आग्रह देखियो र यो कार्यक्रम नेकपा एमाले यो देशको एउटा जिम्मेवार ठुलो राजनीतिक शक्ति हो र नेकपा एमाले मुलुकको जिम्मेवारी लिने, जनताको जिम्मेवारी लिने, व्यवस्थाको जिम्मेवारी लिने त्यो हैसियतको राजनीतिक दल हुनुको कारणले हामी चाहिँ हरेक सानोदेखि ठुला कामहरूमा हामी स्वयं जिम्मेवार हुन्छौँ र हामीले त्यो कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि पनि यद्यपि त्यो कार्यक्रम हाम्रो यहाँको स्थानीय कमिटीहरूले आयोजना गरेका थियो र आयोजना गरिसकेपछि आयोजकहरूले त्यहाँको सरसफाइको काम गर्दै नै थिए। कार्यक्रम सकिँदा नसकिँदै बालेनजीलाई कति हतार भएको, उहाँ त नियोजित रूपमा आज एमालेलाई दण्डित गर्छु भनेर बसे जस्तो पो देखियो, उहाँ चाहिँ एमालेको विरुद्धमा लागे जस्तो पो देखियो।
त्यो पैसा तिर्नु
अनि त्यस्तो गर्न एउटा यङ जेनेरेसनको हुर्किँदै गरेको लिडरसिपले त्यस्तो गर्न मिल्दैन, उहाँमा चाहिँ त्यो देखियो।
अब उहाँले यहाँहरूकै महासचिवले पनि अरू नेताहरूले पनि यो विषयमा बताइसक्नु भएको छ, खास गरी त्यो परिपत्र आइसकेपछि अथवा त्यो निर्देशन आइसकेपछि 1 लाख जुन जरिवाना छ नि त्यो तिर्नुभयो कि भएन भनेर सोधेँ मैले, कि नतिर्ने योजनामा हुनुहुन्छ?
किन तिर्नु त त्यो गरेकै थिएन त। अनि आफै सरसफाइ गरेर हामी हिँडेका छौँ। 4, 4:30 बजीतिर आमसभा सकिया थियो, सकिसकेपछि माइकबाट घोषणा गरिएको थियो त्यहाँ चाहिँ हामी सरसफाइ गरेर छोड्छौँ भनेर। उहाँले त 4 बज्न नभ्याउँदै उहाँले फेसबुकमा राखिसक्नुभयो, पहिले लेखेर राख्नु भएको थियो कि उहाँले? त्यस्तो पनि हुन्छ? एउटा महानगरपालिकाको मेयर, एउटा मन्त्रीको हैसियत राख्ने मान्छे, अनि उहाँले के गर्नु खोजे आयो? तपाईँहरूलाई लाग्दैन त्यस्तो? हामी एमाले भन्नुपर्छ र यस्तो कुरा पनि
भनेपछि नतिर्ने भन्ने नै छ पार्टीको अहिले चाहिँ।
के हो त्यो? त्यो तिर्नुपर्ने कुरा हो र?
होइन, यहाँहरूलाई सोधेँ मैले त
यो गरेको कुरा हो र? त्यो उहाँले गल्ती महसुस गर्नुहुन्छ मेरो विचारमा, निश्चित रूपमा।
पछि चाहिँ। अब अर्को कुरा चाहिँ यहाँहरूले अराजकताको विरुद्धमा सामाजिक सद्भाव कायम गर्ने भनेर जुन घोषित यहाँहरूको थियो नि, त्यो सफलता हासिल गर्यो कि गरेन यो पछि?
यो हाम्रो 3वटा जिल्ला कमिटीले आयोजना गरेको आमसभामा जुन जनसहभागिता देखियो त्यसले चाहिँ एमालेको उद्देश्य ठिक थियो भन्ने कुरा चाहिँ जाहेर गर्यो एउटा। दोस्रो कुरा, सोसाइटी यस्तो बनाउन खोजियो कि चाहिँ यो राम्रो भन्ने यहाँ केही पनि छैन, नेपालमा राम्रो भन्ने केही पनि छैन, राजनीतिमा पनि नराम्रो छ, अर्थतन्त्रमा पनि नराम्रो छ, यहाँ केही पनि भएको छैन, खत्तम छ देश भन्ने पार्न खोजियो। त्यस कारणले यस्तो होइन है, देशमा राम्रो पनि हुँदैछ, नेपाली सोसाइटीमा केही राम्रो कुरा पनि छ, देशमा राम्रो हुँदैछ, सकारात्मकतातिर देश गइरहेछ, कुरो चाहिँ यो हो है भनेर एउटा सन्देश दिनु थियो। त्यो दिनका लागि हामी सफल भयो।
मुख्य मुख्य प्रधानमन्त्रीले बोल्नु भएको कुरा हेर्दाखेरि माओवादीका अध्यक्ष प्रचण्डले जुन सरकारप्रति दोषारोपण थियो त्यसको जवाफ दिएको, दुर्गा प्रसाईको जुन दोषारोपण थियो त्यसको जवाफ दिएको, कुलमानको विषयमा जे कुराहरू आइराखेको थियो लोड सेडिङको विषय त्यो कुराको जवाफ दिएको, अहिले राजोपाले जुन आन्दोलन गरिराखेको छ यी विषयको चाहिँ जवाफ दिएको जस्तो, सरकारप्रति जुन आलोचना थियो नि त्यसको जवाफ दिएको जस्तो, सरकारले चाहिँ यो बिचमा चाहिँ हामीले सकारात्मकता जगाउने, देशमा साँच्चीकै बन्दैछ बनिराखेको छ भन्ने कुरा चाहिँ यो गर्यो भन्ने कुरामा अलिक कम प्राथमिकता र बढी चाहिँ त्यो आलोचनाको जवाफ दिनमा खर्चियो जस्तो देखिन्छ नि बाहिरबाट हेर्दा, होइन? के लाग्छ त?
जे गलत कुरा गरिँदै थियो त्यो गलत हो है भनेर भन्नु पनि सकारात्मकतातर्फ लैजाने कुरा हो नि।
अलिक प्रतिक्रियात्मक चाहिँ भयो।
जे गलत मात्रै भइरहेछ यहाँ, कमजोरी मात्रै छ, गल्ती मात्रै छ, समाज खत्तम भइरहेछ भन्ने जे पार्न खोजिएको थियो, जुन जुन विषय उठान गरेर जे पार्न खोजे, सोसाइटीमा त अराजकतावादीहरू, व्यवस्था विरोधीहरू, आग्रह पालेकाहरू, तिनीहरूको मात्रै पो हो कि नेपाली समाज त? यहाँ राम्रो भन्ने चिज त केही पनि छैन कि? सरकारले राम्रो गर्दै छैन र? के यो सरकारले आफ्नो जे उद्देश्यको निम्ति सरकार बनेको थियो ती कामहरू गर्दै छैन र? अर्थतन्त्रमा सुधार भइरहेको छैन, विकास निर्माणका कामहरू अगाडि बढिरहेको छैनन्, अनि अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि हामीले ठिक ढङ्गले अगाडि बढाउन खोजिरहेको छैनौँ भने यी सब कुराहरू हामी राजनीतिक स्थायित्व दिइरहेको छैनौँ। सरकारले राजनीतिक स्थायित्व दिइरहेछ, अर्थतन्त्रमा सुधार गरिरहेछ, विकास निर्माणको काममा तीव्रता दिइरहेछ, चालु परियोजनाहरूमा गति बढाइरहेछ, राम्रो राम्रो काम गरिरहेछ नि त। अनि केही पनि भएको छैन भनेर चाहिँ नि नेपाल खत्तम हो भन्ने, संसारलाई नेपाल खत्तम हो, यो त यहाँ आउन लायक पनि छैन, हेर्न लायक पनि छैन भने जस्तो पार्दैन। यिनै नेताहरू होइनन्। नेपाल चाहिँ नि श्रीलङ्का बन्न थाल्यो, नेपाल बङ्गलादेश बन्न थाल्यो भन्ने उहाँहरू होइन आग्रह पालेर। उहाँहरूले नेपाल कस्तो छोड्नु भएको रहेछ त? उहाँहरू जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि प्रधानमन्त्रीबाट बिदा हुँदै गर्दाखेरि कस्तो नेपाल छोड्नु भएको थियो त? उहाँले भने होइन नेपाल चाहिँ श्रीलङ्का बन्दैछ, श्रीलङ्का बन्दैछ कि राम्रोतिर जाँदैछ भन्ने कुरा त अर्थतन्त्रका इन्डिकेटरहरूले देखाइरहेको थियो नि। त उहाँले आफूले भनेको कुरा के भने नेपाल यस्तो बिग्रिरहेछ भनेर भन्दै हुनुहुन्थ्यो। भने आजको सिचुएसन तपाईँले हेर्नुभयो भने अर्थतन्त्र सुधारतर्फ गइरहेछ, राजनीतिक स्थायित्वको सुनिश्चितता छ, डर मान्नु पर्दैन, सरकार गिर्छ कि भनेर डर मान्नु पर्दैन। डोनर एजेन्सीहरू वा चाहिँ इन्भेस्टरहरू, नेपालमै नेपालीहरू जसले लगानी गर्न चाहन्छन् उनीहरू डराउनु पर्ने स्थिति छैन। धेरै कुरामा हामी चाहिँ सुधार गरेर अगाडि बढ्दैछौँ। नेपाल राम्रो बाटोमा अगाडि बढ्दैछ। कमजोर हो तर ती कमजोरीहरूलाई सच्याउँदै हामी चाहिँ अगाडितिर बढिरहेछौँ नि। त्यस कारणले यी कुराहरूलाई स्थापित गरेर जानुपर्छ भन्नको लागि सडक सबै ठाउँ पो सब सडक सदन सरकार सबै खतमै हो कि देशमा चाहिँ हुन्छ नि, एउटा देशमा कहाँ कुरा भइरहेको हुन्छ त भन्दाखेरि कि सडकमा हुन्छ कि सरकारमा हुन्छ कि सदनमा हुन्छ, तिनै ठाउँ खत्तम हो कि भने जस्तो, सडकले त चाहिँ एकदमै खत्तमै हो कि भने जस्तो त्यहाँ त खालि अराजक कुराहरू मात्रै छ, व्यवस्था विरोधी कुरा मात्रै छ। त्यस्तो गर्नु भएन। त्यस कारणले हाम्रो त्यो जिम्मेवारी पनि हो जनतालाई सडकमै आएर जनतालाई भन्नु, त्यो हाम्रो जिम्मेवारी पनि थियो, त्यो चाहिँ हामीले पुरा गर्यौँ।
ठिक छ। अब त्यो चाहिँ यहाँहरूले भन्नुभयो। अब यहाँले यो वैदेशिक सम्बन्धको विषयमा कुराकानी गर्नुभयो। यो विषयमा चाहिँ अहिले अब प्रधानमन्त्री चीन भ्रमणमा पनि जाँदै हुनुहुन्छ 17 गतेदेखि।
हजुर।
योभन्दा अगाडि एमालेको मुख्य गरी चीनसँगको कुरामा त्यो प्रधानता चाहिँ बीआरआई अन्तर्गतका परियोजनाहरू कार्यान्वयनको सम्बन्धमा कार्यान्वयन सम्बन्धी त्यो कार्ययोजना किन अगाडि बढेन, किन के भइराखेको छ, किन सुस्त भइराखेको छ, यही त्यो मूल प्रश्नको रूपमा रहिराखेको छ। अहिले चाहिँ नेतृत्व एमालेको भए पनि यो बीआरआईको सम्बन्धमा चाहिँ कङ्ग्रेसले विगतदेखि जे भनिराखेको थियो त्यही बुझाइको निकट चाहिँ प्रधानमन्त्री पनि पुग्न थाल्नुभयो। एमाले पनि अब बिस्तारै कङ्ग्रेसको बुझाइ जे थियो त्योसँग चाहिँ निकटता, त्यससँग चाहिँ एकरूपता तर्फ उन्मुख भयो भन्ने छ, त्यो हो कि होइन?
अब यसमा के छ भन्दाखेरि चाहिँ अब यो विषय चाहिँ अब प्रधानमन्त्रीको चीन भ्रमणसँग जोडिएका विषयहरू, जे विषयमा हामी त्यहाँ छलफल गर्न चाहिरहेछौँ ती विषयहरूको बारेमा निश्चित रूपमा देशभित्र पनि छलफल भइराखेकै छ। छलफल गर्दाखेरि एउटा निष्कर्षमा पुगिसकेपछि हामी चाहिँ चीनसँग डायलगमा जान्छौँ, सरकार डायलगमा जान्छ होइन। अहिले चाहिँ विषयहरू टुङ्गिसकेका स्थिति छैन, त्यस कारणले यस्ता विषयहरूमा बोल्नु छिटो पनि होला। तर एउटा कुरा के हो भन्दाखेरि हामी हाम्रो देश नेपाल दुईवटा चाहिँ बिग तपाईँ इकोनोमीको बिचमा छौँ हामी।
एकातिर चीन छ जो वर्ल्डको चाहिँ तपाईँ सेकेन्ड पावर हो, इकोनोमिकल्ली सेकेन्ड पावरको रूपमा छ। दक्षिणतिर चाहिँ हाम्रो भारत छ जो वर्ल्ड इकोनोमीमा चाहिँ तपाईँको फिफ्थ आफ्नो एउटा चाहिँ हैसियत राख्छ होइन। त्यस्तो दुईवटा ठुला इकोनोमीको बिचमा बस्दाखेरि चाहिँ नि हामीले हाम्रो देशको अर्थतन्त्रको विकासमा त्यहाँबाट के लाभ लिन सक्छौँ होइन, हामीले कस्तो खालको सम्बन्ध राख्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले एकदमै सुविचारित रूपमा गर्नुपर्ने हुन्छ।
यो त गर्नै पर्यो होइन,
यहाँबाट आइसोलेटेड भएर हामी चाहिँ बस्न सकिन्न, अथवा चाइनासँग पनि हामी आइसोलेटेड हुन सकिन्न, भारतसँग पनि हामी आइसोलेटेड हुन सकिन्न, हुनु हुँदैन।
तर विगत तर अहिले प्रश्न कहाँनिर छ भने
त्यस कारणले बिआरआईको सन्दर्भ तपाईँले जोड्न खोज्दै हुनुहुन्थ्यो। बिआरआईको सन्दर्भमा चाहिँ हो काङ्ग्रेसको आफ्नो एउटा स्ट्यान्ड छ, हाम्रो पनि ऋणै लिने भन्ने हो त नेकपा एमालेको, ऋणै लिने ऋणैबाट चाहिँ हामी सबै गर्छौँ भन्ने हो त, त्यो कुरा होइन। तर हाम्रा प्रोजेक्ट बेसिस हुन्छ, हामीले चाहिँ कुन प्रोजेक्ट अगाडि बढाउन चाहिरहेछौँ देशको हितको लागि, प्रोजेक्टमा भर पर्छ।
नेकपा एमालेको के देखियो भने जस्तो
अब ऋण लिने कि अनुदानमा जाने कि, हजुर
यसमा त्यो विवाद यहाँलाई जवाफ दिनको लागि अझै सहज हुने तरिकाले जस्तो आइराखेको के छ भने नेकपा एमालेको चाहे त्यो डाक्टर राजन भट्टराईको कुरा सुनौँ या यहाँहरूको उपमहासचिव प्रदीप गेवालीको कुरा सुनौँ वा अन्य नेताहरूको पनि जो एमाले यो बिआरआईको सम्बन्धमा बोलिराख्नु भएको छ उहाँहरूको कुरा के छ भने हामीलाई अहिले पुँजीको आवश्यकता छ, आन्तरिक रूपले पुँजीको मागलाई धान्न सक्ने अवस्था छैन, त्यस कारणले गर्दाखेरि विदेशबाट अनुदान आउँछ भने त्यो एकदमै राम्रो भयो, तर अनुदान आउँदैन भने प्रोजेक्टको बेसिसमा त्यो प्रोजेक्टलाई चाहिँ अब भाइबल त हुनु पर्यो होइन, यदि त्यो छ भने हामीले ऋण लिएर पनि अगाडि बढ्नुपर्छ भन्ने एमालेको नेताहरूको उहाँहरूको कुरा त्यो छ होइन, यो त मान्नुहुन्छ नि।
हो हो। प्रधानमन्त्रीले के भन्नुभएको छ भने
कङ्ग्रेसको कुरा के छ भने कङ्ग्रेसले फेरि संसदमा पनि आज मात्रै होइन, उहाँहरूको औपचारिक निर्णय पनि संसदमा पनि प्रकाश मतले हिजो अस्ति मात्रै बोल्नु भएको छ, उहाँहरूको कुरा चाहिँ कुनै पनि हालतमा ऋण स्वीकार्न सकिँदैन भन्ने यहाँ छ। अनि तपाईँहरू र एमाले बिच यहाँ चाहिँ यिनीहरू फरक छ कि। अनि यो कुरामा चाहिँ प्रधानमन्त्रीले अस्तिको जागरण सभामा के बोल्नुभयो भन्दाखेरि उहाँले चाहिँ होइन अब हामी चाहिँ ऋण थप्न सक्ने अवस्थामा छैनौँ भनिसकेपछि एमाले चाहिँ अब कङ्ग्रेससँग निकट भयो भन्ने कुरा आइराखेको छ कि
होइन, यसमा के हुन्छ भन्दाखेरि ऋण हाम्रो प्राथमिकता हुनै सक्दैन, त्यो कुनै पनि देशसँगको ऋण हाम्रो प्राथमिकता हुन सक्दैन, कुनै पनि डोनर एजेन्सीसँग होइन। नेकपा एमाले सबै ऋणै लिएर चलाउने भन्ने नेकपा एमाले दृष्टिकोण राख्छ भन्ने कुरा त्यो गलत कुरा हो, त्यो होइन। बिआरआईसँग पनि हामी अनुदानको निम्ति हाम्रो पहल कदमी हुन्छ। हाम्रा प्रोजेक्टहरूमा चाहिँ नि हामी के प्रपोजल अगाडि सार्छौँ, हाम्रो देशको के प्रोजेक्ट हुनसक्छ त्यस अन्तर्गत, जस्तो हामी हस्पिटल बनाउँदैछौँ भने यो सेवाको क्षेत्र हो, यसमा चाहिँ नि हामी चाहिँ अलिकति अनुदानको कुरा गरौँला।
बिआरआई अन्तर्गत।
हामीले कुनै बिजनेसको प्रोजेक्ट अगाडि सार्दैछौँ भने त्यहाँबाट त हामी चाहिँ इन्कम गर्ने कुरा पनि होला। त्यसमा चाहिँ नि तिमीहरूले हामीलाई डोनेसन गर भन्न गाह्रो पर्ला। कुनै बिजनेसको प्रोजेक्ट छ भनेदेखि चाहिँ तपाईँको ऋणको कुरा आउला, सस्तो ऋणको कुरा आउला, के आउला। कुनै चाहिँ नि सर्भिस ओरिएन्टेड हाम्रो प्रोजेक्टहरू छ भनेदेखि त्यसमा चाहिँ नि हामीलाई अनुदानको कुरा आउला। हाम्रा प्रोजेक्ट बेसिस हुन्छ भन्ने मलाई लाग्छ यसमा। र हामी चाहिँ अहिले अब डायलगमा भएको हुनाले कङ्ग्रेससँग यति सिरियसली अहिले हामी सँगसँगै सरकारमा छौँ।
तर यहाँ पनि कतै न कतै त्यो ऋणलाई नेकपा एमाले आज नेकपा एमाले
यसभन्दा अगाडि बिआरआईका प्रोजेक्टहरूमा सम्झौता हुने तहमा त पुगेको थिएन नि, समझदारीको तहमा हिजो चाहिँ त्यो भइ पनि सकेको छ सन् 1917मा होइन।
तर आशंका कस्तो आइराखेको छ भने
आज चाहिँ अब हामी बिआरआईको सन्दर्भमा एउटा डिसिजनमा पुग्नुपर्छ भन्ने ठाउँमा देश पुग्दैछ नि।
नेकपा एमाले चाहिँ ऋणलाई सिधै नकार्ने अवस्थामा छ कि छैन आजको दिनमा?
र अब मेरो विचारमा यो चाहिँ नि यो अगाडि बढ्छ भन्ने लाग्छ मलाई, समझदारीपूर्ण हिसाबले यो अगाडि बढ्छ भन्ने लाग्छ।
ऋण पनि ऋण लिएर भए पनि
अब यसो कसरी भन्ने विषय मैले भने नि, प्रोजेक्ट बेसिस सिधै नकार्न मिल्दैन।
सिधै नकार्ने अवस्थामा छ कि छैन? कङ्ग्रेसले जसरी नकारिराखेको छ नि।
हामी प्रोजेक्ट बेसिस चाहिँ नि चीन दुनियाँको कुनै पनि देश वा डोनर एजेन्सीहरूसँग, त्यो चीन भारत सबैसँग हाम्रो प्रोजेक्ट बेसिस हामी अनुदान वा ऋणमध्ये चाहिँ नि सस्तो ऋण यसमा जाने हुन्छ कुनै पनि देशसँग। अब चीनसँग पनि हामीले चाहिँ सम्बन्ध राख्ने यिनै आधारमा हो भन्ने मलाई लाग्छ र यो सरकारले चाहिँ यो अगाडि बढाउँछ भन्ने लाग्छ मलाई।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हस्, धन्यवाद।
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि प्रधानमन्त्रीको चीन भ्रमण र त्यही सम्बन्धमा चाहिँ प्रधानमन्त्रीले जहाँहरूको जागरण सभामा दिनुभएको अभिव्यक्तिमै केन्द्रित भएर हामी संवाद गर्दै थियौँ। जागरण सभामा अर्को कुरा चाहिँ यहाँहरूले त्यो जसले आलोचना गरिराखेका छ कङ्ग्रेस बाहेकको अरू शक्तिलाई त एक प्रकारको जवाफ दिनुभयो, तर कङ्ग्रेसभित्रैबाट जुन सरकार जे उद्देश्यको लागि निर्मित भएको थियो त्यो अनुरूप अगाडि बढ्न सकेन भनेर संस्थापन इतर पक्षले जुन आलोचना गरिराखेको छ त्यसतर्फ प्रधानमन्त्रीको खासै देखिएन नि, त्यो चाहिँ जायजै लागेर तपाईँहरूले त्यस्तो नगर्नुभयो हो त्यो जवाफ दिन?
होइन, कङ्ग्रेसभित्रबाट के उठेको छ र?
जस्तै शेखर कोइरालाले लगातार
कङ्ग्रेसभित्रबाट अब यो आफ्नो राजनीतिक एउटा प्रतिस्पर्धा पनि हो है एमालेसँग भन्ने हिसाबले अलिअलि फरक देखाउन खोज्ने कुरा एउटा कुरा हो। नभएदेखि कङ्ग्रेसले के भनेको छ र? कङ्ग्रेसले त राम्रै भनिरहेछ। एकदमै 100 दिनको चाहिँ मूल्याङ्कन गर्ने सन्दर्भमा शेरबहादुर देउवाजीले सरकारले राम्रो गरेको छ, हाम्रो पार्टीभित्रका साथीभाइहरूले पनि राम्रो गरेको छ भनेर भनिरहेछन् भनेर पार्टी अध्यक्षले भनिरहनु भएको छ। अब व्यक्ति व्यक्ति खोज्दै त कहाँ हिँड्नु र? र अर्को कुरा, व्यक्ति व्यक्ति खोज्दै हिँड्दाखेरि पनि उहाँले राजनीति खपत गरे मात्रै हो।
सभापति
जस्तै यो सरकारको सन्दर्भमा तपाईँ हामी यत्तिकै एनालाइसिस गरौँ न, हामी एउटा सचेत नागरिकको हिसाबले, कुनै पोलिटिकल हामी क्याडरको हिसाबले भन्दा पनि सचेत नागरिकको हिसाबले मूल्याङ्कन गर्दाखेरि पनि देशलाई राजनीतिक स्थायित्व चाहिएको छ। यो सरकारले राजनीतिक स्थायित्व दिइरहेछ, त्यसलाई सुनिश्चित गरिरहेछ। देशलाई अर्थतन्त्रमा सुधार चाहिएको छ, त्यो काम गरिरहेछ। अर्थतन्त्रमा सुधार भएको छ नि, यो कुरा त सही हो नि। यो मैले एमालेको भएको हुनाले म भन्दै छैन, अर्थतन्त्रमा सुधार भइरहेछ होइन। यो कुरा चाहिँ नि वर्ल्डका चाहिँ नि तपाईँको चाहिँ नि इकोनोमी हेर्ने त्यस्ता संस्थाहरू, वर्ल्ड ब्याङ्क भन्नुहोस्, आइएमएफ भन्नुहोस्, वा अहिलेको चाहिँ नि तपाईँको सार्वभौम रेटिङको, सोभरिन रेटिङको कुरा आइरहेछ, यो पोजिटिभली गइरहेछ। यी सब कुराहरूलाई हेर्दाखेरि त इकोनोमीमा सुधार आयो नि त, आउँदो रहेछ नि गर्दाखेरि त।
अब यहाँहरूले
अनि अर्को विकास निर्माणमा चाहिँ हामीले काम गर्दैछौँ नि, भैरवा एयरपोर्ट, गौतम बुद्ध एयरपोर्ट हामीले सुचारू गऱ्यौँ, अब पोखरा एयरपोर्ट हामी चलाउँछौँ। विकास निर्माणका कामहरू, सडकहरू अथवा चाहिँ नि राष्ट्रिय गौरवका आयोजनाहरू जुन चाहिँ नि त्यसमा सुस्तता थियो, त्यसमा अहिले गति आइरहेछ नि, यो त पोजिटिभ होला नि। विकास खर्च बढिरहेछ, पुँजीगत खर्च भनिन्छ नि, त्यो बढिरहेछ, त्यो त पोजिटिभ होला नि। त्यस कारणले इकोनोमीको कुरा, पोलिटिकल स्टाबिलिटीको कुरा, अनि तपाईँको विकास निर्माणको कुरा, यी सब कुराहरूमा त हामीले राम्रो गरिरहेछौँ।
अब अर्को अहिले आइराखेको अहिले जुन सरकार निर्माण गर्दै गर्दाखेरि जे विषय यहाँहरूले त्यो प्रधानताको साथमा उठाइराख्नु भएको थियो र दुईटा मिल्नुपर्छ भनेर स्थायित्व अन्तर्गत नै संविधान संशोधनको कुरा पनि त्यति बेला गर्नुभएको थियो।
हो,
अहिले जागरण सभामा प्रधानमन्त्रीले त्यस विषयमा त्यति धेरै खुलेर अब यो विषय यस्तो भन्ने खालको कुरा आएन, होइन? र बाहिर पनि अर्को के आइराखेको छ भने संविधान संशोधनको विषय चाहिँ त्यति बेला त्यो सत्ता कङ्ग्रेस र एमाले मिल्नको लागि र सत्ताको त्यो भयाङको रूपमा चाहिँ प्रयोग गरियो। यो विषयमा चाहिँ त्यति धेरै अब संविधान संशोधन नै गर्ने हिसाबले चाहिँ कङ्ग्रेस एमाले अगाडि बढ्दै छैनन्। एजेन्डा पनि कुन कुन विषयमा संशोधन गर्ने भन्ने विषयमा अब झन्डै झन्डै 4 महिना हुन लागिसकेको छ, त्यो विषयमा त्यसरी बहस पनि अगाडि बढाइया छैन भनिसकेपछि चाहिँ त्यो विषय चाहिँ अब सुसुप्त रूपमा मात्रै रह्यो भन्ने छ। यो विषयमा के पार्टीभित्रै काम गरिराख्नु भएको हो कि बाहिर पनि छ कि के छ?
त्यो कुरा होइन। संविधान संशोधनको विषय यो चाहिँ एउटा संवेदनशील विषय हो, यो हल्का फुल्का विषय हुन सक्दैन, होइन। हामी चाहिँ संविधान निर्माण गरिसकेपछिको 10 वर्षको अवधि करिब व्यतीत गर्दैछौँ। अब हामी 10 वर्षका अनुभवहरूबाट हामीले हाम्रो गणतन्त्रलाई, हाम्रो लोकतन्त्रलाई बलियो बनाउने ढङ्गले जे सिस्टम हामीले लिएका छौँ, यो सिस्टमलाई बलियो बनाउनका लागि हाम्रो संविधानमा कहाँनिर कमी रह्यो अब हामी समीक्षा गर्नुपर्ने हुन्छ। हाम्रो संविधानले पनि त्यो कुरा माग गर्छ। त्यस कारणले गर्दाखेरि संविधानमा रहेका कमीहरू, संविधानमा कमी छ भन्ने कुरा त हामी देखि त सक्यौँ। हाम्रो निर्वाचन प्रणालीमा समस्या छ, हाम्रो राज्यका संरचनाहरू हामी जसरी निर्माण गरेका छौँ त्यहाँनिर हाम्रो समस्या छ, त्यसलाई हामीले पुनरावलोकन गर्नुपर्नेछ।
कहाँनिर कमी छ भन त? निर्वाचन प्रणाली एउटा,
जस्तो प्रदेश संरचनाको बारेमा यसको औचित्यता, यसको आवश्यकतालाई हामीले पुनर्पुष्टि गर्नुपर्ने हुन्छ। र अर्को कुरा, हामी चाहिँ राज्य संरचनामा चाहिँ प्रदेश संरचना को यसको चाहिँ यसको निरन्तरताको निम्ति हामीले के के त्यसमा चाहिँ सुधार गर्नुपर्छ त, त्यो कुरा पनि हामीले हेर्नु पर्यो। हाम्रा पालिकाहरू हामी जति बनाएका छौँ, 753 पालिका छ, यो के हो त, यसको बारेमा हामीले चाहिँ पुनरावलोकन गर्नुपर्ने स्थिति छ, यसको मूल्याङ्कन गर्नुपर्ने स्थिति छ।
तीनवटा विषय यहाँले
अरू पनि विषयहरू राज्यका चाहिँ राष्ट्रिय सभाको बारेमा, राष्ट्रिय सभाको अनि हाम्रो प्रतिनिधि सभामा हामीले समानुपातिक उपस्थिति गराइरहेछौँ। प्रतिनिधि सभामा समानुपातिक हुँदाखेरि हामीले राजनीतिक सुनिश्चितता, राजनीतिक स्थायित्वमा समस्या ल्यायौँ कि, त्यसमा हामीले चाहिँ हेर्नु पर्यो।
जस्तो यहाँले एउटा स्थानीय पालिकाको सङ्ख्याको विषय यहाँले उठाउनुभयो, अर्को यो अहिले प्रदेशको जुन विषय छ यसको जे तरिकाले अहिले सञ्चालन भइराखेको छ यसको औचित्यको प्रश्न, निर्वाचन प्रणालीमा चाहिँ यहाँहरू लागिराखेका सुधार चाहिँ कहाँनिर आवश्यक छ?
हो। निर्वाचन प्रणालीमा खास गरिकन चाहिँ अब हामी एउटा त हाम्रो प्रतिनिधि सभाको बनावटलाई कस्तो बनाउने, समानुपातिक प्रतिनिधि सभामा समानुपातिक नराखौँ, प्रतिनिधि सभालाई प्रत्यक्ष मात्रै बनाऊ, बरु सङ्ख्या अलिकति राजनीतिक स्थायित्वको प्रश्न उठ्यो, कसैको पनि बहुमत नआउने, जहिले पनि हङ गभर्मेन्ट बन्ने, हङ पार्लियामेन्ट हुने, त्यो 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 स्थितिमा नेकपा हुँदाखेरि हामी दुईवटा दल मिलिया थियौँ नि त, दुईवटा दल थिए, हामी मिलिया थियौँ, नेकपा बनाएको थियौँ, चलेन नि त, आखिरी समस्या भयो नि।
किन त्यस्तो लाग्यो, किन त्यस्तो तपाईँहरूलाई चाहिँ तर नेकपा हुँदाखेरि त यहाँहरूको आएको थियो नि होइन?
त्यस कारणले गर्दाखेरि
त्यो समस्या चाहिँ पार्टी प्रणालीमा रहेछ कि दलमा रहेछ त्यसो भए चाहिँ? किनकि दल मिल्दाखेरि तपाईँहरू एकजुट हुँदाखेरि अथवा त्यति बेला त काम गरिराखेको रहेछ नि त।
होइन, हाम्रो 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 प्रणालीले यस्तो गर्नु पऱ्यो कि दलहरूलाई पनि ठेगानमा ल्याउनु पऱ्यो कि दलहरूलाई पनि ठिक गर्नु पऱ्यो नि त।
तर तपाईँहरू त कतै न कतै समस्या दलभित्र छ, दलको आन्तरिक लोकतन्त्रमा छ, नेतृत्वको टकरावमा छ, तपाईँहरू दोषै प्रणालीलाई दिइराख्नु भएको छ नि।
दलभित्र पनि होला, दल हो, दलभित्र पनि होला, त्यसमा पनि हामीले समीक्षा गर्नुपर्छ होइन। हामी चाहिँ दलहरू पनि सुध्रिनु पर्ने होला होइन, के कुरा सुध्रिनुपर्छ त्यो पनि बहस गरौँ, छलफल गरौँ। हामी एकदमै अब्बल छौँ यस्तो कुरा भन्दैनौँ, हामी कमी कमजोरी सहितका छौँ। त्यस कारणले के कमी छ त, जस्तो नेकपा एमालेमा के कमी छ बताउनु पऱ्यो नि, नेकपा एमाले यस्तो हुनु पऱ्यो भनेर भनियो भनेन अनि त्यसमा हामी सुध्रिन सक्छौँ वा त्यसमा बहस चल्छ, हामीले आफूलाई आफ्नो औचित्य अथवा हामीले गरेको ठिक छ भनेर भनौँला वा हामी सुध्रिउँला। मुख्य कुरा हामी सुध्रिनु पर्ने होला, हामी सुध्रिन्छौँ नि त, नियतवश हामी चाहिँ नराम्रो भएको त होइन। त्यस कारणले यस्ता कुरामा पनि बहस गर्नुपर्ने हुन्छ। यो लोकतन्त्र भनेको त्यही हो नि, लोकतन्त्रले बहसको माग गर्छ, आफूलाई निरन्तर परिमार्जनको माग गर्छ। त्यस कारणले त्यसमा त हामी सबै सजग हुन्छौँ नि त।
अब अर्को प्रदेशकै विषयमा पनि एमालेकै नेतृत्वबाट पनि आइराखेका कुरा के थियो भन्दाखेरि यो जुन प्रदेशको कुरा, त्यो प्रहरी समायोजनको कुरा, हाम्रो कर्मचारी संयन्त्र कतै न कतै अहिले जुन अधिकार उसले उपभोग गरिराखेको छ त्यो प्रदेशसम्म अथवा स्थानीय तहसम्म त्यो अहिले पनि हामीले अब संविधानमा यो यो अधिकार यसले भनेर दिएको त छ, तर त्यो अनुरूप चाहिँ आफ्नो अधिकार उपभोग गर्नको लागि स्वयं प्रदेश चाहिँ वञ्चित भइराखेको भन्ने कुरा चाहिँ छ कि।
त्यो पनि छ, त्यो समस्या पनि जस्तो हो नि, हो
अब यो अवस्थामा त हामीले पूर्ण अधिकार नदिकन यसको मूल्याङ्कन त अलि गर्न नमिल्ने हो कि भन्ने छ।
प्रहरी परिचालनको सन्दर्भमा चाहिँ अथवा प्रहरी ऐनको विषयमा चाहिँ प्रश्न छ, शिक्षकहरूको विषयमा पनि प्रश्न छ। त्यसरी नै चाहिँ तपाईँको कर्मचारी प्रशासनको विषयमा पनि विषय छ। खै हामीले कानुनै बनाउन सकेका छैनौँ होइन। यो तलपट्टि त गाह्रो छ नि, प्रदेशलाई पनि गाह्रो भइरहेछ। तर अब हाम्रो के छ भन्दाखेरि मुख्य कुरा के भने एकदमै औचित्यताको आधारमा, आवश्यकताको आधारमा हामीले संरचना बनाउनु पर्यो कि। हामीले गरिब छौँ भन्ने अनि सुविधाहरू बढाउँदै जाने, संरचनाहरू बढाउँदै जाने, अनावश्यक संरचनाहरू बढाउँदै गयौँ भने र सुविधा बढाउँदै गयौँ भने गरिब एकातिर गरिबीको कुरा गर्ने, अर्कोतिर सुविधा थप्दै जाने, संरचना राज्यका तलब खाने संरचना थप्दै जाने, अनि त्यो ठिक भयो त। त्यस कारणले हामीले हाम्रो संरचनाहरूमा, हाम्रा सुविधाहरूमा हामी कसरी यसमा कटौती गर्ने त, त्यतातिर ध्यान दिनु पऱ्यो नि। गरिब छौँ भने त गरिबको स्टाइलमा चल्नु पऱ्यो नि, धनी हुने विधि पनि खोज्नु पऱ्यो। तर आज हामी गरिब छौँ भनेदेखि त हामी घाँटी हेरी हाड निल्ने भन्ने हुन्छ नि। राज्यको जिम्मेवार शक्तिले त त्यसरी सोच्नु पऱ्यो नि। त्यस कारणले यस्ता कुराहरूमा संविधान संशोधनको आवश्यकता छ। संविधान संशोधनको लागि प्रधानमन्त्रीले एकैचोटि एजेन्डा प्रस्तुत गर्न गाह्रो पर्छ, किन भन्दाखेरि यो त सकभर राष्ट्रिय सहमतिबाट गर्नुपर्ने हुन्छ नि। त्यस कारणले
तर यो विषयमा अहिलेसम्म जस्तै तपाईँ हामी टेलिभिजनमा लगातार अन्य पत्र पत्रिकामा त्यो आलेखको रूपमा अथवा यसरी टेलिभिजनको बहसहरूमा भइराखेका बहस त्यो पहिलेदेखि नै थियो, संविधान निर्माणदेखि नै लगातार नै चलिराखेको छ। यहाँहरूले जुन 7 बुँदे सहमति गर्नुभयो र त्यति बेला सहमतिपछि चाहिँ त्यति बेला त बाहिर आइराखेका कुरा फलानु व्यक्तिकोमा बन्ने, त्यसरी चाहिँ एउटा त्यो समिति नै बनेर त्यसरी अगाडि बढ्ने, आयोग नै बनेर अगाडि बढ्ने भन्ने लगायतको कुराहरू पनि आइराखेको थियो। त्यो अगाडि बढेको नदेख्दाखेरि चाहिँ होइन यो चाहिँ त्यो देखावटी मात्रै रहेछ कि कङ्ग्रेस एमालेको
होइन, नयाँ संविधान बनाउँदाखेरि आयोग बनाउने, समिति बनाउने त्यस्तो हुन्छ। यो नयाँ बनाउने होइन, यो परिमार्जन गर्ने कुरा हो। यसमा मुख्य रूपमा राजनीतिक सहमतिको आवश्यकता पर्छ। हाम्रो संविधानको बनावट अनुसार, संविधानको प्रावधान अनुसार चाहिँ कम्तीमा पनि 2/3 चाहिन्छ होइन। पहिला 2/3 सुनिश्चित गर्नु पर्यो। त्योभन्दा बढी हामीले चाहिँ एउटा त्यहाँ चाहिँ राष्ट्रिय सहमति हुन सकोस् संविधान संशोधनमा। जति बेला हामीले एउटा राष्ट्रिय सहमति गरेर संविधान संशोधन गरेका छौँ नि, हामीले चुच्चे नक्सा बनाउँदै गर्दाखेरि
त्योभन्दा अगाडि धारा 42 र 84 मा पनि यहाँहरूले त्यति बेला गर्नुभयो, पछि चुच्चे नक्साकोमा नि गर्नुभयो होइन।
त्यसमा हो। त्यस कारणले यसमा चाहिँ हामी हतार गरेर कुनै एउटा पोलिटिकल लिडरले वा प्रधानमन्त्रीले नै हतार गरेर बोल्नुभन्दा पनि यसलाई चाहिँ एउटा सहमतिपूर्ण ढङ्गले अगाडि बढाउनु त्यो वाञ्छनीय हुन्छ, त्यो देशको लागि हितकर हुन्छ। हामी धेरै सेन्सिटिभ इस्युमा हामी छलफल गर्छौँ नि, जब संविधान संशोधनको विषयमा हामी छलफल गर्छौँ सेन्सिटिभ होइन र निर्वाचन प्रणालीमा चाहिँ हामी यदि हाम्रा संरचनाहरूको बारेमा हामी छलफल गर्छौँ भने जस्तो प्रतिनिधि सभामा समानुपातिक नराखौँ, राष्ट्रिय सभामा सङ्ख्या थपौँ र चाहिँ तपाईँको त्यो समानुपातिकतालाई, समावेशितालाई त्यहाँ चाहिँ सुनिश्चित गरौँ भनेर हामी छलफल गरौँला, होइन? अथवा चाहिँ समानुपातिक एउटा विषय आइरहेछ नि, समानुपातिक लाई पनि हामीले निर्वाचनकै विधिबाट लैजाउँ, प्रत्यक्षतर्फबाटै लैजाउँ भन्ने विचार पनि आइरहेछ।
प्रत्यक्षतर्फ नै
त्यस कारणले कसरी जाने त, यो त धेरै सिरियस म्याटर हो नि। त्यस कारणले यस्ता विषयहरूमा चाहिँ नि हामी अलिकति अनौपचारिक ढङ्गले छलफल गर्दै गर्दै विषय टुङ्ग्याउने कुरा हुन्छ। सरकारले यसलाई व्यवस्था गर्यो भन्ने कुरा होइन, अथवा नेपाली कङ्ग्रेस एमाले कसैले पनि, अस्ति शेरबहादुर देउवाजी सभापतिजीले मैले बोले सुनेको थिएँ, उहाँले चाहिँ अब राष्ट्रिय सभाको अध्यक्ष चाहिँ उप प्रधानमन्त्रीलाई बनाउने गरी संविधान संशोधन हुन्छ, उपराष्ट्रपतिलाई बनाउने गरी चाहिँ हामी संविधान संशोधन गर्छौँ भनेर कता भनेको मैले सुन्दै थिएँ।
उपराष्ट्रपतिको कुरा हो कि?
त्यो पनि एउटा विषय हो, होइन? यस्ता यस्ता विषयहरू छन् जुन सेन्सिटिभ छन्, त्यस कारणले गर्दाखेरि एउटा सहमतिको वातावरण बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ र सरकारले त्यही नै गर्दैछ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।